कालो सूर्य भरत जंगमका साथ।
नमस्कार। हामीसँग आज कार्यक्रममा हुनुहुन्छ विश्व ब्रह्म संगठनका वरिष्ठ उपाध्यक्ष भरत जंगम तथा महासचिव डाक्टर घनश्याम खतिवडा। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
मेरो सर्वप्रथम प्रश्न रहेको छ, यो विश्व ब्रह्म संगठन हो कि विश्व ब्राह्मण संगठन हो? मेरो प्रश्न रहेको छ डाक्टर घनश्याम खतिवडाज्यूलाई।
यो विश्व ब्राह्मण संगठन भन्ने एउटा संगठन भारतमा रहेको छ र ब्राह्मणहरूको निमित्त र ब्राह्मणहरूको शक्ति सञ्चयका निमित्त र ब्राह्मणहरूद्वारा सञ्चालन गरिएको सङ्गठनको रूपमा त्यो ब्राह्मण सङ्गठन परिचित रहेको छ। तर हामीले नेपालमा चाहिँ विश्व ब्रह्म संगठन नेपालको स्थापना गरेका छौँ। ब्राह्मण भन्नु र ब्रह्म भन्नु एउटै नै हो। जसले ब्रह्म जान्दछ त्यो ब्राह्मण हुन्दछ। जस्तो ब्रह्म य जानाति स एव ब्राह्मण भनिन्छ। जसले ब्रह्म जान्दछ त्यो ब्राह्मण हो। त्यो ब्रह्म भनेको के हो त भन्दाखेरि भगवत तत्त्व चिन्तनको सर्वोत्त बिन्दु प्राप्त गर्ने व्यक्तित्व वा त्यो बिन्दु वा त्यो एउटा अवयव भन्ने होइन। फेरि ब्रह्म भनेको आफ्नो कर्म हो। कर्ममा जसले तेज ल्याएको हुन्छ, कर्ममा जसले तीक्ष्णता ल्याएको हुन्छ, जसले विशिष्टता ल्याएको हुन्छ, त्यो विशिष्ट उद्बोधन जसले गर्न सक्छ त्यो ब्रह्म हो। र त्यो ब्रह्म तत्त्व जसले जानेको हुन्छ त्यसलाई हामी ब्राह्मण पनि भन्छौँ वा ब्रह्म कर्मसँग जो समाहित भएको हुन्छ त्यो ब्रह्म तेजयुक्त हुन्छ।
हजुर, यो विश्व ब्रह्म संगठनको स्थापना हुनुको प्रेरणा के थियो र यहाँहरूको यस पछाडिको उद्देश्य के रहेको छ त?
यसो हुन्छ, सङ्घे शक्ति कलौ युगे भनिन्छ। यो कलियुग हो र कलियुगमा हामी चलिरहेका छौँ। सायद हामीले अर्को युग देख्दैनौँ पनि कहिल्यै पनि। र कलियुगमा सबभन्दा ठुलो शक्ति भनेको सङ्घ शक्ति हुन्छ। सङ्गठन सबभन्दा ठुलो हुन्छ। पारिवारिक सङ्गठनै किन नहोस्, टोलीय सङ्गठन किन नहोस्, जातीय सङ्गठन किन नहोस्, वर्गीय सङ्गठन किन नहोस्, सबै प्रकारका सङ्गठनहरूको आफ्नो बल तेज वृद्धि भएको अवस्था कलियुगमा हुन्छ नै। तर जसले आफ्नो कर्ममा निरन्तर लागि परेर उत्कृष्टता हासिल गरेको छ, त्यो उत्कृष्टता हासिल गर्नेहरूको सङ्गठन छैन, संसारमा नै छैन। त्यसकारण कर्ममा जसले उत्कृष्टता हासिल गर्दछ, जोसँग ब्रह्म तेज छ, त्यो ब्रह्म तेज हुनेहरूको सङ्गठनको आवश्यकता नेपालमा रहेको छ। किनभने नेपाल वैदिक भूमि हो, नेपाल बौद्ध भूमि हो, नेपाल धर्म भूमि हो, नेपाल संस्कृति भूमि हो, नेपाल सम्पदाको भूमि हो। त्यसकारण यो सम्पूर्ण समग्रताको भूमि भएको कारणले गर्दा ब्रह्मतेजयुक्त व्यक्तित्वहरू, मस्तिष्कहरूको एकात्मक सङ्गठन एउटा आवश्यक भएको हुनाले हामीले विश्व ब्रह्म सङ्गठन नेपाल भनेर स्थापना गरेका हौँ।
हजुर, मेरो प्रश्न रहेको छ भरत जङ्गमजीलाई, आजको विश्व परिवेशमा वैदिक हिन्दू धर्मलाई यहाँले कसरी परिभाषित गर्नुहुन्छ?
अब यो हामी नेपालीहरू सनातन वैदिक धर्ममा संस्कारित भएका हौँ र संस्कारित छौँ र वैदिक हिन्दू परम्परा अनुसार नै हाम्रो चाहिँ नि सभ्यता पनि विकास भएको छ। हाम्रो सभ्यताको मूल स्थल भनेको, मूल ठाउँ भनेको, मूल स्रोत भनेको वैदिक सनातन नै हो। वैदिक सनातन अहिले हाम्रो समाजमा ह्रास हुँदै गयो र वैदिक समाज सनातन यसरी ह्रास भयो कि अब वैदिक सनातन के हो, हिन्दुत्व के हो भन्ने कुराको पनि अब मतलब के भने व्याख्या परिभाषा गर्नुपर्ने आवश्यकता आयो समाजमा। अन्यथा यो लोपै हुने अवस्था आइसकेको हुनाले यसलाई जगेर्ना गर्नु पर्यो। यो ब्रह्मत्वलाई हामीले आफ्नो जीवनमा मतलब के भने अमल गराउनु पर्यो, अभ्यास गराउनु पर्यो र समाजमा तदनुसारको शिक्षा र मतलब जानकारी दिने चाहिँ नि मतलब प्रबन्ध मिलाउनु पर्यो भन्ने उद्देश्यका साथ पनि हामीले यो ब्रह्म सङ्गठनलाई अगाडि बढाउन हामीले खोजेका हौँ। अब ब्रह्म सङ्गठनको अर्थ अहिले भर्खरै डाक्टर खतिवडाजीले भनिहाल्नुभयो। ब्रह्म सङ्गठनको अर्थ हो ब्राह्मण अथवा ब्रह्म उच्च कोटिको मतलब कार्य हो, जसमा मतलब के भने हामी सङ्गठित भएर यसलाई जगेर्ना गर्छौँ, यसका उद्देश्यहरूलाई चाहिँ नि परिपूर्तिको लागि हामी कार्य गर्छौँ, कार्यमा समर्पित हुन्छौँ र त्यसबाट चाहिँ नि हामीले एउटा समाजमा ब्रह्मत्वको बारेमा ज्ञान जानकारी दिने प्रयत्न गर्छौँ र सङ्गठित गर्छौँ। सर्वत्र हामी मतलब के भने सङ्गठित गर्छौँ नेपालभरि। यो नेपालमा मात्रै सम्बन्धित हो र अब हाम्रो मतलब के भने यो सम्बन्ध चाहिँ नि अन्तर्राष्ट्रिय ब्राह्मण समाजसँग पनि छ भारतको, र उहाँहरूले पनि मतलब के भने भारतभरि नै, भारतवर्ष भारतभरि नै मतलब के भने यो अन्तर्राष्ट्रिय ब्राह्मण समाजलाई चाहिँ नि उजागर गर्नुभएको छ, विकास गर्नुभएको छ, सम्बन्ध स्थापित गर्नुभएको छ र हामी पनि त्यसमा सम्बद्ध छौँ। र त्यस कारणले अब हाम्रो सङ्गठन र अन्य चाहिँ नि ठाउँको नाम जेसुकै भए तापनि आफ्नो कानुन अनुसार आफ्नो ठाउँ अनुसार नाउँ चाहिँ मतलब त्यसरी राखिन्छ, तर कर्म हाम्रो एउटै हो, उद्देश्य हाम्रो एउटै हो। त्यस कारणले चाहिँ नि अब भारतमा पनि हिन्दुत्वको संरक्षणको लागि, सनातन धर्म संरक्षणको लागि, अन्य सङ्गठनको लागि पनि धेरै कार्यहरू भएका छन्, धेरै सङ्गठनहरू मतलब के भने क्रियाशील छन्। त ती क्रियाशील मध्ये हामी पनि मतलब के भने यहाँ क्रियाशील हुनु जरुरी भएको हुनाले हाम्रो नेपालमा पनि नभएको होइन, धेरै छन्।
हजुर हजुर
विश्व हिन्दू मतलब के भने परिषद छ आदि इत्यादि छन्, तिनका पनि मतलब के उद्देश्य एउटै हो, हामीसँगै मिल्दोजुल्दो छ। अझ त्यसमा पनि हाम्रो चाहिँ अझ परिमार्जित किसिमबाट ब्रह्म सङ्गठनलाई मतलब कि आफ्ना उद्देश्य अनुरूप सबै क्षेत्र तबतबकामा चाहिँ हाम्रो कार्य पुऱ्याउँ र हामी चाहिँ नि यही नाउँबाट चाहिँ सङ्गठित हौँ र सबै हाम्रो 77 जिल्लामा हाम्रो सङ्गठन चाहिँ विस्तार होस् भन्ने उद्देश्यका साथ चाहिँ हामीले यसलाई स्थापना गरेका हौँ।
हजुर
अब यो भर्खरै बिगिनिङ, यो स्टार्टिङ मात्रै हो।
हजुर
अब यसलाई चाहिँ नि मतलब के भने हामी विस्तृत रूपमा हामी चाहिँ नि मतलब के भने अगाडि बढ्छौँ र हाम्रो कार्यक्रम पनि बिस्तारै आउँछ र त्यो चाहिँ नि अगाडि बढ्दै जान्छ।
हजुर हजुर। मेरो प्रश्न रहेको छ डाक्टर खतिवडालाई, वैदिक ज्ञान प्रवर्धनमा यहाँहरूको संस्थाले शिक्षामा कसरी योगदान दिइरहेको छ त?
हामी अहिले बिगिनिङमा रहेका छौँ, वास्तवमा सुरुवातमा रहेका छौँ। हामीहरूले आफ्नो क्षेत्रबाट गरिएका कामहरू जुन रहेका छन्, जस्तो यो संस्थाको प्रमुख संरक्षकमा संहिता शास्त्री अर्जुन प्रसाद बास्तोला हुनुहुन्छ।
हजुर हजुर
उहाँले आफ्नो संहिता शास्त्रको अध्ययन मार्फत नेपाल र भारत मात्र होइन, विश्वभरि रहेका जति पनि हिन्दू मन्दिरहरू, हिन्दू पीठहरू रहेका देशहरू छन्, ती देशहरूमा आफ्नो ज्ञानको महत्तालाई विस्तृत गराउनु भएको छ।
हजुर हजुर हजुर
र अब वरिष्ठ उपाध्यक्षको रूपमा रहनुभएका भरत जङ्गम जस्तो व्यक्तित्व हुनुहुन्छ।
हजुर
उहाँ भरत जङ्गम एउटा स्वयंमा शिक्षाको परिभाषा हो भन्न सकिन्छ, किनभने उहाँ एउटा व्यक्ति होइन, उहाँ एउटा संस्था हो। र त्यो संस्था जस्तो व्यक्तित्वले एउटा अर्को संस्थाको आवश्यकता बोध किन गर्नुभयो भन्दाखेरि उहाँभित्र भएको अमोघ ज्ञान जुन छ, त्यो अमोघ ज्ञानलाई सम्प्रेषण गर्नको लागि माध्यम चाहिन्छ।
हजुर हजुर
र त्यो माध्यमको खोजी गर्दै जाँदाखेरि जसले ब्रह्मतेजलाई सञ्चय गरेका छन्, जसले ब्रह्मतेजलाई सञ्चय गरेर आफूमा समस्त शक्तिहरू आर्जन गरेका छन्, ती शक्ति आर्जन गरेका व्यक्तित्वहरूले भरत जङ्गमको जस्तो कन्सेप्टबाट अगाडि बढेको नेपाली समाजको शैक्षिक स्तरलाई विश्व ब्रह्माण्डमा फैलाउन सक्दछन् भन्ने मान्यता स्थापित हुनेछ।
हजुर हजुर
र त्यसै गरी म महासचिवको रूपमा रहेको छु र कार्यशैलीका हिसाबले यो सङ्गठनलाई विस्तार गराउनु पर्ने, अगाडि लैजानु पर्ने दायित्व मसँग रहेको छ।
हजुर
र अध्यक्षको रूपमा डाक्टर लक्ष्मीप्रसाद खतिवडा हुनुहुन्छ।
हजुर
उहाँ पनि सम्पूर्ण रूपमा ब्रह्मतेजयुक्त कार्यहरूबाट आफूलाई विशिष्टीकृत गराउने व्यक्तित्वको रूपमा हुनुहुन्छ। हाम्रो सङ्गठनमा रहेका जति पनि सदस्य साथीहरू हुनुहुन्छ, पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरू आफ्नो क्षेत्रमा एक प्रकारको ब्रह्मतेजयुक्त हुनुहुन्छ।
हजुर
र यहाँ प्रश्न के उठ्दछ भने ब्राह्मणसँग सम्बद्ध ब्रह्मत्वको कुरा आउँदाखेरि यो चाहिँ कतै कहीँ नेपालभित्र रहेका ब्राह्मणहरू मात्रै एकत्रित हुने किसिमको सङ्गठन हो कि भन्ने एउटा भान पर्न आएको छ।
हजुर हो हो
त्यो बिल्कुल होइन, किनभने जसले जुनसुकै कास्ट होस्, जुनसुकै धर्म होस्, हिन्दू, बौद्ध, मुस्लिम, इसाई चाहिँ हामीले इन्भल्भ गर्दैनौँ सकेसम्म, किनभने मैले इसाई उच्चारण गरिहालेँ।
हजुर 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 हजुर
हिन्दू, बौद्ध, इस्लाम, अनि त्यसपछि यो सिख, जैन, जति पनि हाम्रा धर्महरूका शाखा प्रशाखाहरू छन्, धर्महरू छन्, तिनीहरूबाट निष्णात भएका व्यक्तित्वहरू जसले साँच्चै नै आफ्नो कर्मको उच्चतम बिन्दु प्राप्त गरेका छन्, उनीहरूका ती विचारहरूलाई चाहिँ प्रश्रय दिने एउटा थलोको रूपमा चाहिँ यो विश्व ब्रह्म सङ्गठन नेपाल स्थापना भएको हो।
हजुर हजुर
र त्यसमा मलाई के लाग्छ भने भरत जङ्गमज्यू जस्तो, संहिता शास्त्री अर्जुन प्रसाद बास्तोलाज्यूको जस्तो, लक्ष्मीप्रसाद खतिवडाको जस्तो वा अरू हाम्रा सङ्गठनका सदस्यहरूको जस्तो जुन जुन प्रकारको विज्ञता छ, त्यो विज्ञतालाई मात्रै त्यहाँ स्थापित गर्ने हो त बिल्कुल होइन।
हजुर होइन हजुर
सम्पूर्ण ब्रह्माण्डमा अहिले यस्तो किसिमको शक्तिको आवश्यकता भएको छ कि सबभन्दा पहिला आचरण, आचार प्रथमो धर्म भनिन्छ नि, आचरणयुक्त व्यक्तित्वको आवश्यकता छ।
हजुर
दोस्रो कुरो, आफ्नो कर्ममा जो निष्णात हुन्छ त्यही कर्ममा मात्रै निरत भएन व्यक्तित्व चाहिएको छ। जस्तो हाम्रोमा के छ भनेदेखि समाजमा ए काम गर्दा गर्दै असफल भइयो, के गर्ने के गर्ने, अब ठेक्कापट्टा छोडेर राजनीतितिर लाग्नु पर्यो, यो खालको मनस्थिति भएका व्यक्तित्वहरू छन्।
हजुर हजुर
पढाउँदा पढाउँदा दिक्क लाग्यो, अब म व्यापारतिर लाग्नु पर्यो। व्यापार र पढाइ एउटै हुँदै होइन, त्यो बिल्कुल फरक विषयहरू हुन्। होइन, मलाई कृषि कर्म गर्दा गर्दा वाक्क लाग्यो, अब नेतृत्व गर्न जानु पर्यो, राजनीतितिर हिँड्नु पर्यो, नाराबाजी गर्न जानु पर्यो, यसरी लाग्ने एउटा पद्धति बनेको छ। त्यो होइन। आफू जे कर्ममा छौँ हामीहरू, त्यो कर्ममा हामीले उत्कृष्टता हासिल गर्नुपर्छ, अनि मात्रै राष्ट्र विजयी हुन्छ, राष्ट्र विकास हुन्छ। मुलुक विकासको मूल अवधारणा कहाँ रहन्छ? व्यक्तिको ब्रह्मतेजसँग, व्यक्तिको कर्मको स्थूल मापनसँग रहन्छ। त्यो स्थूल मापन क्रिएट गर्ने व्यक्ति आफैले हो, कोही कसैले गरिदिँदैन। त्यसका निमित्त के चाहिन्छ? सङ्घे शक्ति कलौ युगे, कलियुगमा सङ्गठन चाहिन्छ। त्यो सङ्गठनको आवश्यकता बोध भएको कारणले गर्दा हामीले यी दिग्गज व्यक्तित्वहरूका साथमा बसेर सबैलाई जगाउनको लागि वयम राष्ट्रिय जागृयाम पुरोहिता भन्छ नि वेदले, वेदलाई अगाडि लगाएर चरैवेति चरैवेति भन्यो, अगाडि बढ अगाडि बढ भन्छौँ, तर पढेर मात्रै बसेर भएन नि। त्यसमा भएका ऋचाहरूलाई, त्यसमा भएका सिद्धान्तहरूलाई, त्यसमा भएका विज्ञानहरूलाई, ज्ञानहरूलाई अगाडि निकाल्नु पर्यो हामीहरूले। त्यसका निमित्त एन्टी करप्टोलोजी अध्ययनको गराइरहनुभएका, त्यसको एउटा प्रणेताको रूपमा रहनुभएका भरत जङ्गमज्यूको एन्टी करप्सन्सको अभियानभित्र शिक्षालाई कसरी हामीले इन्क्लुड गर्न सक्दछौँ, त्यो शिक्षालाई विस्तृत कसरी बनाउन सक्छौँ, आचरणशील समाज कसरी बनाउन सक्छौँ भन्ने कुराहरू पनि स्थापित गरेर जानुपर्दछ। मात्रै होइन कि अहिलेको वर्तमान समयमा नेपालमा चाहिँ सबभन्दा पछि परेको पेसा भनेको कृषि पेसा हो र नेपालका मन्त्रालयहरूमध्ये पनि सबभन्दा पछि परेको मन्त्रालय भनेको कृषि मन्त्रालय हो। र यति ठुलो मन्त्रालय, यति विशाल मन्त्रालय जो आदिम संस्कृति र सभ्यतासँग जोडिएको छ, त्यही विषय सबभन्दा पछि पर्नुको कारण के हो भन्दा व्यक्तिमा सर्फेसनेस आयो, सतहीकरण भएर मान्छेहरू हिँडे। सतही होइन, अब डेप्थमा जाउँ, गहिराइमा जाउँ, हामी के हौँ, हाम्रो कर्म के हो, हाम्रो तत्त्व के हो, म भनेको को हो, आफूलाई चिनौँ, आफ्नो कर्म के हो, त्यो कर्मलाई कसरी परिभाषित गर्ने, आफ्नो कर्ममा स्वे स्वे कर्मण्य विरतः संसिद्धिम लभते नर भनिन्छ। आफ्नो कर्ममा जो निष्णात हुन्छन्, विज्ञ हुन्छन्, अनि मात्रै सिद्धि प्राप्त हुन्छ भनिन्छ। नेपालमा सबैजना आफ्नो कर्ममा बसिदिएको भएदेखि सम्भवतः हामीले अमोघ सिद्धि प्राप्त गरिसक्थ्यौँ होला। हाम्रो यो संस्थाको मूल मोटो पनि यसैसँग जोडिन्छ।
युवाहरूलाई चाहिँ यहाँहरूले वैदिक सिद्धान्तहरू बुझ्न र अपनाउन कसरी प्रेरणा दिने विचार गर्नुभएको छ?
एकदम यो युवा साधु स्यातुवा अध्यापक भन्छ वेदमा चाहिँ, स्यातुवा साधु स्यातुवा अध्यापक। युवा देशको लागि चाहिएको बेलामा साधु पनि बन्न सक्नुपर्छ, युवा अध्यापक बन्नुपर्छ, युवाले दुनियाँलाई पढाउनुपर्छ, सिकाउनुपर्छ। एन्टरप्रेनरसिप भन्ने चिज छ, तत्त्व छ, त्यो भाव छ, त्यो पद्धति छ। एन्टरप्रेनरसिपबाट आफ्नो कर्ममा आफै उभिएर कसैको मुख नताकिकन हामीले हाम्रो धरतीलाई कोट्याउने हो भने, हामीले हाम्रो धरतीमा भएको ज्ञान र विज्ञान, संस्कृति, सभ्यतालाई उजागर गरेर दुनियाँमा त्यसलाई चाहिँ प्रसारित गर्ने हो भनेदेखि हाम्रो मुलुक स्वर्गतुल्य छैन र? मलाई लाग्छ स्वर्गतुल्य नै छ। स्वर्गै त म भन्दिनँ, स्वर्ग कस्तो हामी सबैलाई थाहा छैन, तर स्वर्गतुल्य यो मुलुकमा हामीले जुन प्रकारको वातावरण पाउँछौँ, जुन प्रकारको क्लाइमेट पनि पाउँछौँ, जुन प्रकारका भौगोलिक स्थितिहरू पाउँछौँ, सांस्कृतिक स्थिति पाउँछौँ, भाषिक स्थिति पाउँछौँ, जातीय स्थिति पाउँछौँ, यति मात्र होइन 14,000 नदीहरू छन् हाम्रा। यी नदी सभ्यता, आदिम दैवी सभ्यता, आदिम दानवी सभ्यतादेखि लिएर सबै प्रकारका सभ्यताहरूको समूल थलो नेपाललाई युवाले चिनाउनु पर्दछ र युवा समाजलाई परेको बेलामा साधु बनेर हुन्छ, युवा समाजलाई परेको बेलामा अध्यापक बनेर हुन्छ, अगाडि बढ्नुपर्छ र युवा एन्टरप्रेनरसिपमा सबभन्दा स्थापित भएर अगाडि बढेको खण्डमा मात्रै मुलुक विकास हुन्छ। त्यसका निमित्त हामी सङ्गठित भएर अगाडि बढ्नुपर्छ भनेर हामीले भन्ने गरेका छौँ।
हरूको सङ्गठनमा आबद्ध हुन व्यक्तिहरू अथवा समुदायहरू चाहिँ कसरी यसको लागि आबद्ध हुन सक्छन् त? मेरो प्रश्न रहेको छ भरत जङ्गमज्यूलाई।
अब यो मतलब लगभग अहिले डाक्टर खतिवडाजीले भनिहाल्नुभयो, युवाहरूलाई बढी से बढी हामी मुखी बनाउने कार्य भने हाम्रो आचरण हो, हाम्रो प्रयत्न हो, हाम्रो चाहिँ उहाँहरूप्रति चाहिँ एप्रोचबाट चाहिँ उहाँहरू आकर्षित बन्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। हामीले काम गर्दै जाँदा हामीलाई युवाहरूको आवश्यकता छ, युवा युवतीको, र हामीले मतलब वास्तवमा भोलिको समाज तिनीहरूबाट नै मतलब निर्माण गर्ने गराउने कार्यहरू हामीले सञ्चालन गर्नुपर्छ।
हजुर
मूल कुरा हामीले के चाहिँ युवाहरूलाई चाहिँ केमा हामी फोकस गर्छौँ भने आज हाम्रो नेपालले मतलब के भने लिएको शिक्षा पद्धतिले हामीलाई हामी जस्तो बन्नको लागि प्रेरणा दिएको छैन, हामीलाई अर्कै बन्नको लागि प्रेरणा दिएको छ।
हजुर हजुर
अन्य मुलुक जस्तो जहाँ सभ्यता छैन, जहाँ संस्कृति छैन, जहाँको चाहिँ मानवीयताको चाहिँ मतलब पढाइ हुँदैन, त त्यस्तो किसिमको चाहिँ पढाइ हामीले पनि भित्र्यायौँ र हामीमा पनि त्यो किसिमको जागरण चाहिँ नि कम हुँदै गयो।
हजुर हजुर
र हाम्रो त मात्रै के हो भने हामीसँग संस्कार बाँकी रहेको हुनाले हामीले त्यसलाई फेरि रिकल गऱ्यौँ, हामी सम्झ्यौँ, ओहो हामी त यो मतलब के भने एउटा दैवी गुणयुक्त समाजमा जन्मेको व्यक्ति हो, हाम्रो आफ्नो सभ्यता छ, हाम्रो आफ्नो संस्कृति छ, हाम्रो संस्कृति र सभ्यतालाई मास्न दिन लागे है यो चाहिँ अहिलेको वर्तमान परिस्थितिले या सरकारले यो अहिलेको अब हावाले त त्यसलाई फेरि मतलब के भने पुनर्जागरण गराउनुपर्छ भन्ने हामीमा एउटा प्रेरणा मिल्यो र जसको कारणले गर्दा हामी यो सङ्गठित भएर हामी बढी से बढी जनताको माझमा पुगेर यो चाहिँ जानकारी दिन चाहने हाम्रो उद्देश्य छ।
हजुर। हजुर। हजुर।
त मलाई के भन्न मन लाग्छ भने वास्तवमा स्वर्ग तुल्य भनेर अहिले डाक्टर खतिवडाले भन्नु तुल्य होइन, वास्तवमा भनौँ यो हिम्मत खण्ड स्वर्ग नै हो, विश्वमा स्वर्ग नै हो भने पनि हुन्छ।
हजुर। हजुर।
र वास्तवमा जो स्वर्गको कल्पना गरिएको चाहिँ जो स्वर्ग हो त्यो वास्तवमा नेपालै हो भन्ने कुरा हाम्रा दैवी मतलब के भने गुणहरूले युक्त ठाउँहरू, प्रकृतिले मतलब के भने युक्त ठाउँहरू, यो जल, यो नदी नालाले र मतलब के भने प्रकृतिले हामीलाई चाहिँ त्यो प्रमाणित गरेर देखाएको छ।
हजुर।
र त्यसैले मतलब के यो ठाउँलाई वास्तवमा त्यही किसिमको चाहिँ अवस्था सिर्जना गर्नुपर्छ भन्ने हामीमा एउटा जागरण आएको हुनाले त्यो जागरण हामीमा मात्रै किन सीमित राख्ने, यो चाहिँ बढी से बढी चाहिँ जनतामा अथवा बढी से बढी युवाहरूमा, बढी से बढी मतलब के साथीहरूमा यो पुगोस् र हामी एक भएर यो ब्रह्मत्वलाई मतलब के भने आफ्नो मतलब के भने अभ्यास, आफ्नो जीवन सञ्चालनको अभ्यासमा ल्याएर चाहिँ नि ब्रह्मत्व सञ्चालन गर्न सक्छौँ कि भन्ने एउटा भावले पनि प्रेरित भएर हामी लागेका हौँ।
हजुर। हजुर।
एउटा कुरो मलाई के भन्न मन लाग्छ भने वास्तवमा हाम्रो संस्कार, हाम्रो सभ्यता नै मतलब के भने विश्वमा सबैभन्दा प्रमुख सभ्यता हो, प्रमुख मतलब के संस्कार हो भन्ने कुरा त्यो हामीले मतलब के भने बुझ्ने कुरा हो र त्यो कुरो हामीले अरूलाई नै बुझाउन सक्नुपर्छ।
हजुर। हजुर। हजुर।
अब अन्य मतलब के भने राष्ट्रका अन्य समाजका मतलब जो संस्कार संस्कृति छ त्यो चाहिँ नि मतलब के भने जीवनयापनको लागि त्यति सफल देखिएको छैन, अन्ततः तिनीहरूको जीवन दुःखमय हुन्छ।
हजुर।
र हाम्रो जीवन नेपाली अथवा हाम्रो चाहिँ हिम्मत मतलब के क्षेत्रमा बसेका हामी नेपालीहरूको जीवन चाहिँ नि एउटा दैवी गुणयुक्त जीवन भएको हुनाले यो जीवनलाई नै अन्य मतलब के भने समाजमा पनि लगाउन सक्यौँ भने ती मान्छे सुखमय र शान्तिमय जीवनयापन गर्न सक्छन् कि भन्ने हामीलाई लागेको छ।
हजुर। हजुर।
हामी त आफू स्वयं पनि अब मतलब राम्रो अवस्थामा छौँ, सुस्वास्थ्य छौँ। अब जो म अहिले 79 वर्षको भइसकेँ, ममा कुनै किसिमको शारीरिक मतलब के भने कुनै कमजोरी छैन, मानसिक रूपमा पनि स्मरण शक्ति पनि छ।
हजुर।
त्यो केबाट आयो भने हाम्रो संस्कारबाट, हाम्रो सभ्यताबाट यो हामीलाई चाहिँ नि प्राप्त भएको चिज अरूले किन नसिक्ने?
हजुर। हजुर।
हामी मात्र, म मात्रै राम्रो छु, म मात्रै स्वस्थ छु, म मात्रै गुणी छु, गुणकारी छु भनेर बस्नुभन्दा अरूलाई पनि त्यत्तिकै गुणकारी बनाउने, त्यत्तिकै स्वस्थ बनाउने, त्यत्तिकै एउटा आनन्दमय जीवन बिताउने पद्धतिहरूको विकास गराउने कार्यमा हामी मतलब सम्मिलित भयौँ भने निश्चित रूपमा समाजका अन्य सदस्यहरू पनि यसतर्फ आकृष्ट भएर उनीहरूले चाहिँ यो गुणकारी चाहिँ कार्यमा यिनीहरू पनि संलग्न भइदियो भने उनीहरूलाई राम्रो हुन्छ कि भन्ने एउटा उद्देश्यका साथ हामी लागेका छौँ।
हजुर। आकर्षित, हजुर, हो। हजुर।
हेरौँ, अब भर्खरै स्टार्टिङ छ, भर्खरै हामी सुरुवात गरेका छौँ।
हजुर।
साथीभाइ मित्रहरू धेरै हुनुहुन्छ, यसमा महिला साथीहरू पनि मतलब के हाम्रो साथमा हुनुहुन्छ र हामी 77 जिल्लामा यसलाई चाहिँ नि विस्तृत रूपमा लाने हामीले प्रयत्न गरेका छौँ र सरकारलाई पनि हामी प्रेसर दिन्छौँ कि हाम्रो संस्कृति, हाम्रो सभ्यतालाई विकास गर्ने तिमीहरूले पनि काम गर।
हजुर। हजुर।
यदि गरेनन् भने पनि हाम्रो आफ्नै किसिमको चाहिँ मतलब के भने प्रयत्नबाट चाहिँ हामी गर्छौँ भनेर एउटा पुनित एउटा मतलब के भने कार्यमा हामी सम्मिलित भएका छौँ र अब हामी सफल हुन्छौँ भन्नेमा हामी विश्वस्त छौँ।
हजुर। हजुर। आजको यस कार्यक्रमको अन्तिम प्रश्न म यहाँलाई सोध्न चाहन्छु डाक्टर घनश्याम खतिवडाज्यूलाई, वैदिक दर्शनबारे जान्न इच्छुक व्यक्तिहरूलाई यहाँ के सन्देश दिन चाहनुहुन्छ?
हेर्नुहोस्, वैदिक दर्शन त व्यापक छ। वैदिक दर्शन भन्ने बित्तिकै समग्रत्व आउँछ यसमा र वेद नै सम्पूर्ण संसारको धर्मको मूल हो भनिन्छ। वेदोखिलो धर्ममूलम। वास्तवमा वेद नै अखिल ब्रह्माण्डको धर्मको मूल भएको कुराले गर्दाखेरि वैदिक संस्कृति र वैदिक धर्मतर्फ, धर्म नभनौँ, मैले संस्कृतिलाई नै बढी प्रायोरिटी दिन चाहन्छु। वैदिक संस्कृतिसँग जोडिएको संसारमा कुनै पनि एउटा राष्ट्र मुलुक छ भने त्यो एउटा हो नेपाल। र नेपालको आदिम सभ्यतासँग जोडिएर वैदिक संस्कृतिलाई अझ व्यापकता बनाएको अर्को मुलुक हो भारत। र नेपाल वेदको मूल थलो भएको कारणले र त्यसलाई प्रसारित रूपमा आफ्नो मूल स्तम्भ बनाएर अगाडि बढेको राष्ट्र भारत भएको कारणले गर्दा नेपाल र भारतमा जुन प्रकारले वैदिक संस्कृतिको प्रवर्धन भएको छ, यो वैदिक संस्कृतिको प्रवर्धनका विषय पक्ष पाटाहरू सबै एकै प्रकारका छन्। भले अलिकति भिन्न प्रकारको भौगोलिक स्थिति भएको कारणले गर्दा भारत र नेपालमा केही फरक होला। जस्तो भारतमा कृष्ण यजुर्वेदको अध्ययन गर्ने अध्येताहरू हुनुहुन्छ, नेपालमा हुनुहुन्न। यो एउटा यही फरक देखिन्छ। वेदभित्र पनि जति प्रकारका वेदहरू छन् ती सबैलाई अध्ययन गरेर अध्यापन गराउन सक्ने क्यापासिटीका मान्छे सबै नेपालमा नहुन सक्छन्। तर नेपालभित्र भएका वैदिक गणितका अध्येताहरू, ज्योतिषशास्त्रीय विज्ञानका अध्येताहरू भारतमा पनि नहुन सक्नुहुन्छ। त्यसैले यी सबैको एउटै समूल एकात्मक शक्ति निर्माण गरियो भनेदेखि चाहिँ दुनियाँमा वैदिक शक्ति भनेको, वैदिक संस्कृति भनेको र वैदिक सभ्यता भनेको चाहिँ सबैको जीवनको मूल सभ्यता रहेछ भन्ने कुरा थाहा हुन पुग्दछ। र अर्को कुरा के भने वैदिक संस्कृति र सभ्यतालाई हामीले हाम्रा युवाहरू माझमा बढीभन्दा बढी परिचित गराउनु पर्दछ। हामीको एउटा के गलत फहमी भइरहेको छ भनेदेखि संस्कृत पढेको भन्ने बित्तिकै ए तपाईँलाई जजमानी आउँछ, त्यो होइन। संस्कृत पढेका मान्छेलाई जजमानी नआउन पनि सक्छ। अङ्ग्रेजी पढेको मान्छे भन्ने तपाईँलाई यो संस्कारको बारेमा केही थाहै छैन, होइन। अङ्ग्रेजी पढेर निष्णात भएको व्यक्तित्वमा पनि सम्पूर्ण संस्कार र संस्कृतिका विषयहरू आउन सक्छन्। तपाईँ मलाई भन्नुहोस्, मैले पिएचडी गर्दै गरेको बेलामा म एकपटक दाङको एउटा विद्यालयमा पुगेको थिएँ र मैले A square minus twice A plus B square A minus बीको होल स्क्वायर बराबर A square minus twice A plus B square हुन्छ भन्ने कुरा स्कुलमा पढेको हुँ। 10 कक्षासम्म गणितको अध्ययन गरेर इक्जाम पनि दिएको, पास पनि भएको, त्यहाँबाट अगाडिबाट पढाइयो पनि, सारा कुराहरू गरियो, सबै गरियो। तर मैले ए माइनस बीको होल स्क्वायर बराबर A square minus twice A plus B square हुन्छ भनेर प्रमाणित गरेर देखाएको पनि हो। तर कसरी हुन्छ मलाई जिन्दगीमा थाहा रहेनछ। जसै म दाङको एउटा विद्यालयमा पुगेँ, त्यहाँ पुगेर गणितको प्र्याक्टिकल कक्षामा गएर यसो हेर्छु विद्यार्थीहरूले ए माइनस बीको होल स्क्वायर बराबर A square minus twice A square कसरी हुन्छ, जीवनमा लागू कसरी हुन्छ, प्रामाणिक रूपमा कसरी जान्छ, प्रष्ट देखाइदिए। र त्यतिखेर बुझ्न पुगेँ भने मैले मेरो जीवनको 40औँ वर्षपछिको अवस्थामा चाहिँ त्यो गणितको सूत्र बल्ल बुझ्ने, नत्र भने रटन्ताम विद्या मात्रै हामीले गरिरहने जुन पद्धतिको शिक्षा हामीले राखिरहेका छौँ, यो शिक्षाबाट हाम्रो वैदिक संस्कार अगाडि बढ्दैन। हाम्रा भएका कुराहरू प्र्याक्टिकलाइज भएर अगाडि जानुपर्छ, वैज्ञानिक ढङ्गले अगाडि जानुपर्छ। त्यसका निमित्त हामी तयारी हुनुपर्छ। त्यो विषयमा चाहे इन्जिनियर होस्, चाहे डक्टर होस्, चाहे अरू कुनै पनि क्षेत्रमा काम गरिरहेका अर्थशास्त्रीहरू हुन् किन नहुन्, सबैले यी विषयहरू जान्नुपर्छ, जनाउनु पर्दछ भन्ने राख्नुपर्दछ। त्यसका निमित्त केही संस्कृतका शब्दहरूको अध्ययन हुनु जरुरी छ, त्यो भिन्नै कुरा हो। त्यो नभए पनि सिक्ने सिकाउने, सिकाउनेहरूले त्यसलाई सिकाइदिइरहन्छन्, सिक्नेहरूले बुझ्नुपर्छ र सिक्ने सिकाउने परिपाटीबाट अगाडि जान सक्यौँ भने हाम्रो एकात्मकता विश्व ब्रह्माण्डमा सबभन्दा मूर्त भएर कायम रहन्छ। र किनभने विश्व ब्रह्माण्डको मणि चाहिँ नेपालमा छ। विश्व ब्रह्माण्डको मणि भनेको देवाधिदेव आराध्यदेव श्री पशुपतिनाथ हुनुहुन्छ र पशुपतिनाथलाई हामीले ब्रह्माण्डकै मणिको रूपमा राखेका छौँ, प्रिजर्भ गरेका छौँ, तर दुनियाँमा प्रसार गर्न सकेका छैनौँ, दुनियाँमा यसको महत्त्व दिन सकेका छैनौँ। हो, यही विषयलाई पशुपतिलाई, लुम्बिनीलाई, जनकपुर धामलाई लगायत हाम्रा संस्कृति सभ्यतालाई विश्व मानचित्रमा सम्पूर्ण युवाहरूका माझमा हामीले मस्तिष्कमा पुर्याउन सक्यौँ भने हाम्रो लक्ष्य वैदिक संस्कृति सभ्यताको परिचय र प्रसार भयो भन्ने कुरामा हामी पूर्णता भएको मान्न सक्दछौँ।
हस्, धेरै धेरै धन्यवाद। यहाँहरू आज हाम्रो कार्यक्रममा आइदिनु भयो र विश्व ब्रह्म सङ्गठन नेपालको बारेमा जति पनि यहाँले परिचय दिनुभयो, आशा गरौँ यहाँहरूले भने अनुरूप हामी भविष्यमा सनातन वैदिक एउटा राष्ट्रको कल्पना पनि गर्न सक्छौँ। यहाँलाई धेरै धेरै बधाई छ र आजको यस कार्यक्रममा आइदिनु भएकोमा यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।